हेलो साथीहरू, आज चाहिँ मैले 2 बजीदेखि भ्लग सुरु गरिरहेको छु आफ्नो। अनि म चाहिँ कहाँ जाँदैछु भनेपछि आज सपिङ गर्न। अनि यहाँ चाहिँ गर्मी भएर एकछिन बसिरहेको थियौँ साथीहरू। अब हामी चाहिँ सपिङ गर्न सुर्खेतमा रहेको आरएस वीरेन्द्रनगर 6मा जाँदैछौँ, सुर्खेत बजारमा। अनि यहाँ चाहिँ हामी कपडा सपिङ यहाँ चाहिँ आइपुग्यौँ हामी चाहिँ। अब यहाँ चाहिँ हामीले कस्तो कस्तो कपडाहरू किन्छौँ, के के किन्छौँ, सबैजनालाई भिडियो हेरेर फुल साथ दिनु होला साथीहरू।
नमस्ते भन्नु,
उता उता
नमस्ते भन्नु। यहाँ कपडा यस्तो राम्रो राम्रो पाइन्छ भन्नु। यो नाम भन्नु पसलको।
RS emporium, Birendranagar 6।
अरू सबैजनालाई आयो भन्नु त। त्यहाँ हेर्नु न कस्तो स्लो भन्नुभएको आयो भन्नु।
उहाँले उता हिराको घडी लाउनु भयो, हेर्न हिराको घडी पुरा चम्किएछ।
खै ए यति राम्रो राम्रो कपडाहरू छ।
चम्किया छ हिराको घडी।
यो कर्सेटको लागि हो यिनीहरू कपडाहरू चाहिँ।
अर्जेन्ट त।
हामी चाहिँ कपडा किन्न आइरहेछौँ आज। यो चाहिँ मेरो हात हो,
एकदम ठुलो हात होइन र के हो त?
हात हो यो चाहिँ मेरो। अनि हिजो चाहिँ मैले अलि धेरै सपिङ गरेको थिएँ, आज पनि सपिङ गर्दैछु। अनि त्यसपछि यहाँ यति राम्रो राम्रो कपडाहरू छ। म पनि देखिछु। आज चाहिँ मेरो आँखा कमजोर भएर मैले हिजोबाट चाहिँ चस्मा लगाउन सुरु गरेको छु। देखिछु म, हेर्नु पछि एडिट गर्छु है कस्तो आँखा अहिले थाहा छैन। ल तपाईँलाई त देखाएको थिएँ, हुइलामा सुरु दियो। भन्दिनँ यो केही भन्दिनँ मेरो युट्युबको बारेमा भन्दिनँ।
के भनिदिनु, के भनिदिनु?
सबैजनाले ममता परियार ब्लग्सलाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, भिडियो फुल वाच गरिदिनु होला भन्नु न।
पहिला यताको हिसाब गरौँ।
1100,
कति भयो?
1100 रुपियाँ, 11 20 रुपियाँको छोडिदिनुहुन्छ है उहाँले, गर्नु न 20 रुपियाँको हिसाब।
11,000। 20 रुपियाँ किन छोडिदिनु?
यहाँ ब्लग बनिरह।
काट्न मिल्छ, काट्नै मिल्छ त्यसलाई।
20 रुपियाँ उहाँले चाहिँ अलि मिलाएर दिनुहुन्छ।
साडीको 20 रुपियाँ पनि सक्नु भएको छ मागेर।
साडी मैले नराख्नु भएको, त्यो हरियो लैजान्छु।
लानु लानु साडी।
महँगो भएको पैसा छैन मसँग। त्यस ऊ मात्र के नै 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 1200 पनि महँगो भयो।
साडी
बरु यो हरियो लगे भइहाल्यो, पछि लैजान्छु, राखिदिनु पऱ्यो।
1520।
कहाँ कति बेला गइस्?
20 रुपियाँ त तपाईँले किन 20 रुपियाँको पछाडि लाग्नु भयो?
हे भगवान्, मैले त थाहै पाएन त फोन आएको।
20 रुपियाँ पनि माग्नुहुन्छ उहाँ, यति लोभी हुनुहुन्छ। उहाँ अङ्कल चाहिँ खान लाग्नु भएको छ, उहाँ चाहिँ साउ हो,
माथि हो उसमा के भन्छ के अरे खोलामा।
खाएर बस्नुहुन्छ।
अँ त्यहाँबाट खोलै खोला जाओ, अलिकति माथि र जस्तो छ, त्यही पाइयो त्यहाँ तिमीहरूले।
अनि त्यसपछि यो चाहिँ सुर्खेत बजार हो।
अँ राम्रो छ त्यहाँ पानी।
अनि यस्तो राम्रो राम्रो लेहेङ्गाहरू, कर्सेटहरू, सिलाउने कपडाहरू छ यहाँ।
नाइ म जान्न, जा म ढिलो हुन्छ, अझ यहाँ बजारमा काम छ हाम्रो।
हामीले यहीँबाट लिन्छौँ सधैँ। कसैलाई मन पर्यो भने आइदिनु होला यहाँ पनि। हामी गयौँ है सपिङ गरेर। बाई भन्नु छिटो, म आफू देखिछु यहाँ।
म आरएस इम्पोरियम साउदी। अनि चाहिँ ममता परियार बहिनीको हाम्रो लाइभ युट्युबमा सब्सक्राइब गरिदिनु सबैलाई। अनि चाहिँ ममता परियार बहिनीको हाम्रो लाइभ युट्युबमा सब्सक्राइब गरिदिनु सबैलाई आदरणीय धन्यवाद छ।
हुन्छ ल बाई।
बाई।
यो चाहिँ आरएस पसल हो। हामी चाहिँ यहीँबाट कपडा लिन्छौँ सधैँ जहिले पनि। अनि त्यसपछि यहाँ यति ठुलो छ कि यो कुरै छोडिदिउँ कि। अनि उहाँ चाहिँ हाम्रो जहिले कपडा दिने मान्छे उही हो, सधैँ कहिलेकाहीँ दगुर्नुहुन्छ बेला बेलामा। अनि त्यसपछि रेस्टुरेन्ट हो, हामी चाहिँ बगैँचा रेस्टुरेन्टमा खाजा खान आइरहेका छौँ।
के भन्नु
अनि त्यसपछि गर्मी छ साथीहरू, गर्मी के गर्ने।
म किन्दैन। अह
अनि यस्तो छ यहाँको अनि गर्मी छ।
केही ल्याइदिनु पर्दैन है, फेरि मैले भनिरहेको छु।
अनि म पनि यस्तो छु, यस्तो देखिरहेको छु। मैले चाहिँ नयाँ चस्मा लगाइरहेको छु, यो चाहिँ नयाँ चस्मा लगाइरहेको छु मैले।
तपाईँलाई मनै छैन किनिदिने, मैले त्यतिकै आफ्नो बोली मात्रै पुरा पाएको।
अनि कस्तो देखिन्छ सबैजनाले हेरेर प्रतिक्रिया दिनु होला।
नाइ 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 भन्नु, म भन्दैन फेरि, म
बहुत ठुलो गल्ती गरेँ, सरी, म भन्दै भन्दैन।
गर्मी छ, हामीले चाहिँ कोक खाइरहौँ। अनि त्यसपछि अब एकछिनमा हाम्रो खाजा चाहिँ आउँछ।
हामी चाहिँ सपिङ गरेर आइसकेपछि हामी चाहिँ खाजा खान लाग्यौँ साथीहरू। हामी चाहिँ खाजा कहाँ खाँदैछौँ भनेपछि सुर्खेतमा रहेको बगैँचा रेस्टुरेन्टमा। बगैँचा फेरि हामी रेगुलर आइरहन्छौँ। अनि त्यसपछि यहाँ फ्राइड राइस मगायौँ, त्यसपछि चिकन चिल्ली, त्यसपछि स्टिम मोमो मगायौँ। अनि त्यसपछि हामी लोले दुई बहिनीले खायौँ खाजा साथीहरू। खाजा खाइसकेपछि खाजा यहाँको एकदम मिठो थियो। अनि त्यसपछि खाजा खाइसकेर गर्मी छ नि त साथीहरू, कोक पनि खायौँ है। अनि त्यसपछि त्यो चाहिँ घन्टाघर हो साथीहरू, सबैजनालाई थाहा छ होला। हेर्नु न, त्यो चाहिँ घन्टाघर हो। त्यसपछि हामीले चाहिँ अन्टीलाई देख्यौँ है। अन्टीलाई देखेपछि अन्टीले पनि हाई भन्दै हुनुहुन्छ। अन्टीले चाहिँ मम्मीलाई घुमाउन लिएर आउनुभएको रहेछ घन्टाघरमा। यो चाहिँ सुर्खेत घन्टाघर हो है। अनि हामी चाहिँ अब घरतिर फर्किन लाग्यौँ। सबैजनाले मेरो भिडियो हेरेर फुल वाच गरेर लाइक कमेन्ट।